Let's talk about this है, क्यामेरा माउन्टको कुरा गरौँ। यो क्यामेरा माउन्ट चाहिँ कहाँबाट आयो भनेर कुरा गरौँ है।
यो हेर्न यो। ए भाइ साहब, दादादेखि त डर लाग्छ यार, यो दादादेखि डर लाग्छ। अपिल भाइ के छ, के छ भाइ, दामी छ नि त।
यो हेलो गाइस, के छ खबर, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र अहिले चाहिँ 11 बजिरहेको छ होइन, र म चाहिँ यत्तिकै बसिरहेको थिएँ र म केटाहरूलाई एउटा कुरा देखाउन चाहन्छु। के कुरा भन्दाखेरि guys, this look at this guys है, यहाँनिर चाहिँ मैले मोबाइल राखेर भिडियो सिडियो बनाउनु हुन्छ। अबबाट यहाँबाट पनि भिडियो बनाउने छु है। एउटा माइक चाहिन्छ अझै पनि है, माइक चाहिँ कमी छ। यो चाहिँ यसको कहानी म अहिले आएर भन्छु है। म चाहिँ अहिले बाहिर जान लागेको, किन भन्दाखेरि अहिले म दिल्लीलाई पुऱ्याउन जान लागेको खास होइन। कहाँ पुऱ्याउन जान लाग्यो भन्दाखेरि चाहिँ नजिकै हो। यहाँनिर चाहिँ बस आएन अरे, बस आउँदैन अरे, खोइ के हो, यतातिरको बसै चलेको छैन अरे, एउटै पनि नचल्ने, खै के रिजनले हो बस चलेको छैन अरे क्या। जे होस्, अनि त्यही भएर म पुऱ्याउन जान लाग्छु दिल्लीलाई होइन। र यो चाहिँ म यसको कहानी चाहिँ अहिले आएर भन्छु, र पहिला चाहिँ दिल्लीलाई पुऱ्याएर आउँछु है त। ल
अहिले चाहिँ म भर्खर दिल्लीलाई पुऱ्याएर आएँ होइन, दिल्लीलाई चाहिँ खोकनासँग पुऱ्याएर आएको। किन भन्दाखेरि चाहिँ हाम्रो घरतिरको बस चल्याएर हिँड्छ क्या आज। त्यहाँ चाहिँ नयाँ बस हाल्यो अरे, अनि त्यही भएर नचल्या अरे, त्यो विरोधमा अरे क्या, त्यो बस चलाउन नदिने भनेर अरे है। अब आएर न हो कि होइन, त्यो चाहिँ मलाई मम्मीले भनिसक्यो है। अनि हाम्रो घरकोतिर बस नचलेपछि अनि मैले दिल्लीलाई यता पुऱ्याउन आएको थिएँ होइन। अहिले चाहिँ घर जाँदैछु, अनि खानासाना पनि खाएको छैन मैले है। अब घर गएर खाना खान्छु, के के गर्छु हेर्दै जाऊँ होइन। र त्यही हो, मैले चाहिँ आज फर्स्ट टाइम क्यामेरा माउन्टबाट भ्लग बनाउँदैछु है। क्यामेरा माउन्ट चाहिँ भन्ला नि यसलाई है, अब त्यही भन्छ लाग्यो, मैले हेरेको छैन क्या के भन्थ्यो, क्यामेरा माउन्टै भन्छ। अनि यसबाट फर्स्ट टाइम भ्लग गर्दैछु, कस्तो आइरहेछ के आइरहेछ त्यो मलाई थाहा छैन है। त्यही हो, अहिले चाहिँ घर जाँदैछु। आइया, र पेट्रोल पनि सकिसकेको छ है। हिजो को हिँड्दाखेरि अलिकति पेट्रोल पनि सक्यो। मैले अस्ति 500को हालेको थिएँ, हिजो सक्यो भनेपछि त्यही हो, 500 रुपियाँको पेट्रोल सकेछ हिजो। र अनि मलाई खुट्टा सुट्टा दुख्ने त्यस्तो केही पनि भएको छैन है। अरूलाई चाहिँ दुख्ने भइरहेछ भन्दै थिएँ, मलाई चाहिँ त्यस्तो केही पनि भएको छैन। भने मतलब 5 घन्टा 6 घन्टा हिँडेको थियौँ नि त हामी, अनि 5 घन्टा 6 घन्टा हिँडे पनि त्यस्तो खुट्टा सुट्टा दुख्ने त्यस्तो केही पनि भएको छैन क्या। मलाई त्यो अलिकति गाह्रो चाहिँ भइरहेछ होइन। मेरो पैतालामा चाहिँ घाउ भएको छ क्या, यत्रो ठुल्ठुलो अलिक ठुलै घाउ भएको छ, अनि त्यही घाउले मात्रै अलिकति दुखा हो, नभए चाहिँ केही पनि भएको छैन है। र त्यो घाउ पनि अब त्यत्रो घाउ हुँदा नि कसरी हिँड्यो भन्दाखेरि चाहिँ त्यो हुन्छ नि, मेरो सुज चाहिँ एकदमै कम्फर्टेबल थियो क्या, जुत्ता चाहिँ एकदमै कम्फर्टेबल थियो है। त्यो फिलै भएन क्या मलाई घाउ भएको छ भनेर। जब त्यो झर्ने बेला चाहिँ अलिकति फिल भएको थियो होइन, ठ्याक्कै घाउमा लागिरहेको थियो, नभए चाहिँ फिल चाहिँ एउटै पनि भएको थिएन क्या घाउमा लागेको छ भने चाहिँ, ए घाउ पनि छ भन्दाखेरि चाहिँ। ठिक छ, अहिले चाहिँ घर जाँदैछु है, र त्यही हो, अहिले भेट्नेछु ल त। ल
अहिले चाहिँ म खाजासाजा खाएर पनि बसिरहेको थिएँ होइन। र आज चाहिँ जिम जान्न म, किन भन्दाखेरि चाहिँ म हिजोको अलिकति थकान, अलिअलि थकान पनि लागिरहेछ होइन। तर थकानभन्दा बढी चाहिँ के भइरहेछ भन्दाखेरि गाइज, पसलमा बस्नुपर्ने काम छ क्या मेरो आज। पसलमा बस्नुपर्ने छ त मम्मी चाहिँ आज त्यहाँ बे घर छ होइन, त्यहाँ गइसिन्छ अरे। अनि अहिले चाहिँ 4 बजिरहेछ र म त्यहाँ पसलमा गएर बस्नुपर्ने हुन्छ र मम्मी चाहिँ बेमा गइसिन्छ क्या। अनि त्यही भएर हो आज जिम जान्न होइन। र त्यही हो, अब यस्तै चलिरहेछ, यत्तिकै बसिरहेछ, गर्मी एकदमै धेरै भइरहेछ है। ठिकै छ, ल अब चाहिँ म पसल जान्छु, त्यसपछि के के हुन्छ हेरौँ ल त। ल गाइज, अहिले चाहिँ म घर जाँदैछु है, पसलमा बसिरहेको थिएँ र भ्लग सग पनि केही बनाएको छैन, ओइ बनाएको थिइनँ है। मेरो ठ्याक्कै घाउमा लाग्यो क्या, यहाँ मेरो खुट्टामा घाउ छ क्या गाइज है, अलिक दुखिरहेछ। अनि म खुट्टा खोच्चाइ खोच्चाइ लङ्गडो बनाइ बनाइ टाइपको भन्न खोजेँ, त्यसरी हिँडिरहेको छु। ठिक छ, अब चाहिँ घर जान्छु, फेरि खानासाना बनाउनु पर्ने छ, अनि त्यसपछि फेरि पसल आउनुपर्छ, किन भन्दाखेरि चाहिँ दिल्ली हुँदैन, अनि म पनि पसलमा होइसिन्छ। त्यही भएर गाइज अहिले भेट्नेछु ल त। यो चाहिँ नेक्स्ट डे सुट भइरहेछ है गाइज, यो चाहिँ नेक्स्ट डे आइसक्यो। मैले हिजो खासै केही सुट गरेको छैन होइन, र अहिले चाहिँ अब let's talk about this है, क्यामेरा माउन्टको कुरा गरौँ। यो क्यामेरा माउन्ट चाहिँ कहाँबाट आयो भनेर कुरा गरौँ है त। यो क्यामेरा माउन्ट चाहिँ मेरो दिदीले मलाई गिफ्ट दिएछ है। Thank you to my sister है, धेरै कुराको लागि। यो चाहिँ मलाई दिदीले गिफ्ट दिएछ हो क्या। कसरी भन्दाखेरि चाहिँ यस्तो भएको थियो कि अस्ति त्यस 4 दिन जति अगाडि होइन, के भएको थियो भन्दाखेरि चाहिँ दिदीलाई जब मैले लिन गएको थिएँ होइन, अनि त्यहाँबाट फर्किने बेला ठ्याक्कै मेरो अगाडि एक्सिडेन्ट भएको थियो क्या होइन। एक्सिडेन्ट भयो मतलब सानोतिनो एक्सिडेन्टै भएको थियो होइन। अनि मैले चाहिँ दिदीलाई यत्तिकै एज अ जोक होइन, मैले यत्तिकै भनेको थिएँ क्या, यहाँनिर अहिले मसँग क्यामेरा के अरे हेलमेटमा क्यामेरा भइदिए भए कस्तो दामी हुन्थ्यो, मेरो कन्टेन्ट बन्थ्यो भनेर मैले यत्तिकै जस्ट जिस्केर भनेको थिएँ क्या। दिदीले अर्को दिन मलाई यो ल्याइदिएछ क्या होइन, कस्तो क्या thank you है, फेरि पनि thank you मेरो दिदीलाई मैले कति thank you भनिसकेँ, फेरि thank you. कस्तो दर हो यार, खतरा हो यार। अब यस्तो छ क्या मेरो फ्यामिली चाहिँ जे कुरामा पनि एकदमै सपोर्टिभ भइसिन्छ है। जस्तै देख्नु भइहाल्यो, मैले त्यति मात्रै भनेको थिएँ होइन, अनि यस क्यामेरा माउन्ट मैले पाएँ है। Thank you फेरि पनि। अब खोइ मैले thank you भनेर बसेँ साथीहरू, ठिक छ ल, यो कुरालाई यहीँ छोडौँ है। यो चाहिँ मलाई दिदीले गिफ्ट दियो यति भनेर बुझौँ। र अहिले चाहिँ म अब बाइक धुन जान लागेको है, बाइक यहीँ धुन्छु घरमै बसेर, अलिकति टाइम छ मसँग जिम जानलाई पनि होइन, त्यही भएर म घरमै बसेर बाइक धुन लागेको छु। अब चाहिँ बाइक धुन्छु, त्यसपछि खानासाना खाएर जिमको लागि निस्किनु पर्ने हुन्छ। ल
ल अहिले चाहिँ म जिम जान पनि रेडी भइसकेँ गाइस होइन। र मैले चाहिँ बाइक धोएको छैन, बाइक त्यतिको त्यति नै छ है। किन धोएको छैन भन्दाखेरि चाहिँ मलाई अलिकति ढिला भइसकेछ, टाइम छ छ भन्दा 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 टाइम गइसकेछ, अत्ति पत्तो भएन है। अहिले चाहिँ 4:30 भइरहेछ र अब चाहिँ म निस्किन्छु होइन। त्यसपछि चाहिँ दिदीलाई पनि लिएर आउनुपर्छ होला सायद है बेलुका। र हामी अब भेट्नेछौँ मोटो भ्लगिङमा। ल
यो हेलो सबैजनालाई के छ है, यहाँबाट आइरह होला सायद, मेरो साउन्ड आइरहेको छैन मलाई थाहा छैन है, I hope आइरहेछ है। र अहिले चाहिँ म जिम जाँदैछु साथीहरू, जिम जाँदैछु साथीहरू। यो अलिकति क्यामेरा एङ्गल मिल्दैन जस्तो लाग्छ मलाई है। यो हेलमेटमा अलिकति गाह्रो रहेछ क्या, अलिक चुच्चो चुच्चो छ अनि अलिकति मिलाउन गाह्रो छ। अब सायद मैले अर्कै हेलमेट लाउनु पर्छ जस्तो छ। यो हेलमेट त अगाडि कस्तो भारी भइरहेछ क्या, हुन्छ नि, अलिकति हेलमेटै यस्तो तल निस्किनु जस्तो भइरहेछ हेलमेटमा त। मोबाइलले अलिकति गरम भएर होला कि के भएर होला। ठिकै छ, अहिले चाहिँ म जिम जाँदैछु है। र आज चाहिँ पेट्रोल पनि हाल्नुपर्छ, पेट्रोल हालेको छैन क्या, एकदमै कम छ पेट्रोल है। अब त्यहाँ पुगेन भनेपछि चाहिँ गाह्रो पर्छ क्या, त्यहाँसँग पुगेन भने चाहिँ एकदमै गाह्रो पर्छ है। पेट्रोल हुन त पर्ने हो तर छैन पनि होला क्या, किन भन्दाखेरि चाहिँ अस्ति सकिएको पेट्रोल उताबाट आउने बेला होइन, जब म उता गएको थिएँ त के अरे शिवपुरी, त्यही बेला सकिएको थियो पेट्रोल फर्किने बेलामा, अनि रिजर्भमै चलाइरहेको थिएँ क्या। अनि हिजो म जिम गइनँ, अनि जिम नगएपछि चाहिँ मैले कतै हाल्नै पाइनँ, यतैतिर मात्रै थिएँ नि त, अनि यत्तिकै बाइक चलाइरहेको थिएँ, त्यही भएर चाहिँ हाल्न पाइनँ कतै पनि। अब पुग्न त पुग्न पर्ने हो, अब ठिकै छ, हेरौँ ल त्यहाँसँग हेरौँ होइन। अब त्यहाँ छ पेट्रोल पम्प, त्यहाँ हाल्दैछु पेट्रोल पाइपछि चाहिँ ल। ए जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम, चुचुकै लाने ओ नमाने लाने हो। दादा छोड्नुहोस् ल, जान्छु ल। साथीहरू। र मेरो साउन्ड चाहिँ अलिकति बढी बाहिरको हावा आइरह होला होइन, बढी बाहिरको हावा आइरह होला, ठिकै छ। म अलिक चाँडै नै माइक किन्ने छु होइन, माइक चाहिँ चाहिन्छ क्या यसको लागि, नभए चाहिँ बढी बाहिरको हावा आउँछ है। र मोबाइलबाट पनि ठिकै आउँदो रहेछ, मैले नराम्रै आउँछ कि जस्तो लागिरहेको थियो, राम्रै आउँदो रहेछ। मैले हिजोवाला क्लिप हेरेको थिएँ, राम्रै थियो त्यो पनि है, ठिकै छ। त्यही हो। यहाँ फुटसल चाहिँ यो ग्राउन्ड हो है गाइस, फुटसल चाहिँ यहाँ खेल्ने गरेको थियो। अब आज चाहिँ खोइ रहन्छ क्या, यहाँ स्कुल त भर्खर छुट्टी हुँदैछ है, त्यही भएर नि होला। ठिकै छ, जाँदैछु गाइस, जाँदैछु जाँदैछु है। यो हेर्न यो ए भाइ साहब, दादादेखि त डर लाग्छ यार, यो दादादेखि डर लाग्छ क्या, अरूदेखि नलाइ नि। यत्रो बढेमानको छ, छोयो कि गयो क्या उहाँ, यिनीहरूलाईदेखि त अलिकति डर लाग्दैन कि योमा। त्यो बडेमानको टिफरदेखि चाहिँ यति डर लाग्छ मलाई, यति डर लाग्छ।
यो चाहिँ त्यत्रो ह्युज छ, चुचुक्क छोयो भने नि राम नाम सत्य गाइस, राम नाम सत्य। हाम्रो अपिल भाइ त्यहाँ है। भाइ मुसा भाइ दामी छ नि त, आइज। हाम्रो अपिल आइसकेको छ है। हाम्रो अपिल भाइ के छ, के छ मुसा भाइ, दामी छ नि त।
के हो? डेन्जर छ त।
यो दिले ल्याइदिएछ क्या मलाई अनि हिजो अस्ति ट्याक्कै हामी उता गएको बेला।
कहिले हो?
कनि मुसा भाइ के छ त यार, घुम्न नि आइनस्,
के हुने यस्तो त
के गरेर के गरेर आएको?
दुधको बट्टा लिएर आयो भने दुध थियो।
दुधको बट्टा फेरि अनि पुऱ्याउनु जाने भोलि जाजामा जा। रेकर्ड त भइरह भन्ने कुरा हुन्छ क्या अब यहाँ भइरहेको रहेछ। बाई बाई। र मुस भाइ गइसकेको छ र हामी पनि हाम्रो गन्तव्यतर्फ जाँदैछौँ साथीहरू। हाम्रो गन्तव्य भनेको चाहिँ जिम रहेको छ र उहाँ चाहिँ के गर्दै हुनुहुन्छ थाहा छैन हामीलाई। जे गरे पनि आफ्नै लाइफ हो साथीहरू, गर्नुपर्छ जे गरे पनि। हाम्रो अपिल चाहिँ अस्ति, त्यो चाहिँ अपिल हो होइन, जुन अघि भेट्यो नि, त्यो चाहिँ अस्ति हाम्रो शिवपुरीमा गएको थिएन हाइकिङमा है। किन भन्दाखेरि चाहिँ त्यसको खुट्टामा अलिकति त्यो घाउसाउ छ क्या, अलिकति नमिल्ने गरेर, अनि त्यही भएर त्यो गएन। तर पक्कै पनि हामी अर्को ट्रिप सक्सेसफुल्ली सबैजना जानेछौँ नि त, हो नि। धीमी धीमी बातें जिया नहीं जाते तेरे बिना। मलाई चाहिँ हुन्छ नि कस्तो छ भन्दाखेरि गाइज होइन, मलाई यस्तो बाइकहरूमा हुन्छ नि एक्लै हिँड्न चाहिँ मजा आउँछ क्या। एक्लै हिँड्न मजा आउँछ भन्दाखेरि यत्तिकै बोल्न चाहिँ एकदमै रमाइलो लाग्छ क्या। मलाई जब क्यामेरा स्यामेरा केही पनि हुन्थेन नि, जब मतलब भने चाहिँ मैले केही भ्लग स्लग बनाउँथिनँ होइन, त्यो यसमा चाहिँ म अफ गर्ने गरिरहेको छु क्या, अलिकति पेट्रोलको बचत गाइज। के अरे त्यस्तो बेला चाहिँ होइन म यो केही नहुँदा पनि क्या म यसरी आफै एक्लै, ए कत्रो भिड रहेछ हौ, एक्लै बोल्दै हिँड्थेँ क्या। एकदमै मलाई एकदमै एक्लै बोल्न पनि एकदमै रमाइलो लाग्छ है साथीहरू। म जति मान्छेहरूसँग बोल्छु होइन त्योभन्दा डबल त एक्लै बोलिरहेको हुन्छु क्या, त्यस्तो टाइपको छु है म। अब ठिकै छ, it's okay, सबैको आफ्नो हुन्छ नि त तरिका, मेरो पनि तरिका यो थियो। र मान्छेहरूले मलाई एकदमै हेरिरहेका छन्। Say hi to my vlogs friends. बच्चा बुच्चिजले हाई गरेका छैनन् मेरो भ्लगमा कसैले पनि। दादा जम न दादा जम, जम न दादा जम। र गाइस आज चाहिँ मेरो लेग छैन, सोल्डर। म जिम नगएको नि 3-4, ए कहाँ 3-4 दिन भन्छु, फ्राइडे बिहान गएको, स्याटरडे गइनँ, अहिले सन्डे बेलुका जाँदैछु। सन्डे होइन भने, ए होइन सन्डे गइनँ, हिजो गइनँ, फ्राइडे गई, के भने मैले फ्राइडे बिहान गई, स्याटरडे गइनँ, सन्डे गइनँ, अहिले मन्डे, आज मन्डे बेलुका जाँदैछु क्या। अलिकति ग्याप भइरहेछ जिमको है। हुन्छ गाइस कहिलेकाहीँ चल्छ है। अब यस्तो हो नि त, कस्तो हो कस्तो हो कस्तो हो यता। ल पेट्रोल पम्प पनि आइसकेको छ, हामी पेट्रोल पम्प यता छ, 500को पेट्रोल हाल्छु म गाइस है। योभन्दा बढी चाहिँ अहिले हाल्दिनँ, मैले पर्स पनि ल्याइनँ आज, पर्स छुट्टेछ क्या, पर्स घरमै छ, मेरो लाइसेन्सहरू सबै घरमै छ, म लाइसेन्स साइसन केही पनि छैन मसँग अहिले। र हामी आज 500को पेट्रोल हाल्नेछौँ। मैले चाहिँ बकलीमा राखेको छु पैसा, पैसा त सँग मसँग पेट्रोल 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 भाइ 500। हामीले चाहिँ पेट्रोल हालेर पनि निस्किसकेको छौँ। हाम्रो चाहिँ जिम यतै हो, हाम्रो मेरो साथीहरू मेरो मलाई चाहिँ कस्तो भन्दाखेरि हाम्रो भन्ने बानी छ क्या, म एक्लै भए पनि हाम्रो भन्ने बानी छ यार, किन होला यार। जिम चाहिँ यतै रहेको छ है, यताको सानो बाटोबाट जानुपर्ने छ हामी, यो बाटोबाट जिम चाहिँ नजिकै आइसक्यौँ।
दादा बाटो छोडौँ न यार, कस्तो बिचबाट हिँड्नु भएको तपाईँ, त्यस्तो बिचबाट हिँड्नु भएन नि साथीहरू। धीमी धीमी बातें जिया नहीं जाते ये राते ये राते। बहिनी पनि एकदमै बिच्चा बसिरहेकी छिन्। म किन यसरी बोलिरहेको छु यार, कस्तो थिन टाइपको अर्कै टाइपले बोलिरहेको छु। मेरो फर्स्ट टाइम यो मोटो भ्लगिङ, सेकेन्ड टाइम हो, हिजो पनि गरेको थिएँ। साउन्ड कस्तो आइरहेछ I don't know guys है, I'm so sorry साउन्डको लागि चाहिँ मलाई अझै पनि थाहा छैन साउन्ड कस्तो आइरहेछ र क्यामेरा एङ्गल पनि कस्तो आइरहेछ मलाई थाहा छैन, केही कुरा थाहा छैन मलाई गाइज। अब अहिले जिम आइसकेँ, ल अहिले भेट्छु ल त। र सायद हामी यो भ्लगलाई एन्ड गर्न जाँदैछौँ है, हामी फेरि नयाँ भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर। Gym पनि आइसकेको छौँ गाइज हामी। ल।